बिचमा तपाईँहरूको सम्पर्क छैन।
अहिलेसम्म भएको छैन।
अब यतिखेर जिउँदो छ या मरण छ खोजिराख्नु भएको छ।
खोजिरहेको छु सर।
श्रीमतीको यति धेरै माया लाग्छ, लभ गरेको हो नि त होइन।
हजुर सर। हजुर।
अब
मिलेको त्यस्तै 15 दिनमा फेरि उसको सिम अर्को अर्को चलाउँदो रहेछ, त्यो केटालाई कल गर्दो रहेछ, त्यही केटा होइन, अनि त्यही मान्छेलाई कल गर्दो रहेछ। अनि मैले किन यसो गर्छस् भन्दाखेरि म मेरो खुसी गर्छु, मलाई नखोज पनि, मलाई यो पनि नगर भनेर चाहिँ उसले खोजी निन्दा नगर, म मेरो जिन्दगी म आफ्नो तरिकाले जिउँछु भने उसले। 3 साल हुन लाग्यो, अहिलेसम्म कन्ट्याक्ट बिन पनि छ। विदेशबाट आएर एकचोटि कन्ट्याक्ट पनि गरेको छैन। ऊ विदेश गयो, विदेश गएर आएर पनि 2 साल बसेर आयो र पनि कन्ट्याक्ट छैन अहिलेसम्म।
तपाईँ खोजेको खोजै तर आजसम्म भेट्नु भएको छैन।
हजुर हजुर छैन। मैले सबै भनेको उहाँहरूले चाहिँ विश्वासै गर्नुहुन्न, होइन भन्नुहुन्छ, हराएको छैन भन्नुहुन्छ।
छोराछोरी कतिजना छन् तपाईँको? हराएको छैन भन्नुहुन्छ, तर छ कहाँ भन्दा के भन्नुहुन्छ?
छ आउँछ घर आउँछ, अब बाजे बिरामी भएर गएछ भन्ने त्यस्तै गर्नुहुन्छ।
त्यसरी नै टाढिरहेछ।
बाजेलाई प्रेसरले हानेको छ उता विराट।
हजुरको शुभ नाम?
मेरो नाम टेकबहादुर भुजेल, मेरो घर चाहिँ 24 गाउँपालिका वडा नम्बर 7 हो। मेरो समस्या भनेको चाहिँ सर, मेरो श्रीमती हराएर अहिले खोजीमा छु होइन, खोजी गर्दै गरेको। अनि धेरै भयो हराएको, विदेश गएको पनि थियो, पनि विदेश गएको थिएँ, म पनि विदेश गएको थिएँ। लगभग अहिले कन्ट्याक्ट पनि भएको 3 साल हुन लाग्यो, यो साउनमा 3 साल पुग्छ। अनि अहिले ऊ पनि बाहिरबाट आएको छ, आएर अहिले मसँग फोन कन्ट्याक्ट केही पनि छैन, ऊ अहिले गायब छ मान्छे। अनि त्यही भएर खोजी गर्दै गरेको।
तपाईँको श्रीमतीको उमेर कति थियो?
उमेर 25 हो सर, मेरो पनि 25 हो, एउटै सालको हामी दुइटै।
तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो?
हाम्रो लभ म्यारेजै हो।
कति वर्ष?
बिहे गरेको त 71 सालमा गरेको,
होइन, लभ चाहिँ कति वर्ष भएपछि बिहे गर्नुभयो?
ल हाम्रो त्यस्तै 3 वर्ष त्यस्तै भएको थियो।
3 वर्ष जति।
हजुर 3 वर्ष।
भनेको पढाइको सिलसिलामै?
पढाइ भन्दा नि मैले त पढेको छुइनँ सर, म त्यस्तै गाडीमा काम गर्थेँ त्यति बेला, त्यति बेलै भेट भएको हाम्रो चाहिँ।
अह ए अँ अँ त्यतिखेरसँग मजाले बोलचाल थियो र पछाडि बिहेमा परिणत भयो।
हजुर एकदम राम्रो थियो। हजुर
त्यसमा बाउआमाले मागी गर्नुभयो या त आफ्नो मन खुसीले बिहे गर्नुभएको थियो?
मैले मेरो मन खुसीले नै गरेको।
त्यतिखेर 3 वर्षसम्ममा उहाँको हाउभाउ आनी बानी बुझेरै त बिहे गर्नुभयो होला।
हजुर राम्रै थियो, हजुर राम्रै थियो त्यति बेला। जब म वैदेशिक रोजगारमा गएँ, जस म गएपछि 2 सालसम्म राम्रै थियो, हाम्रो सम्बन्ध राम्रै थियो। ऊ एक्कासी अचानक त्यति बेला नि हराएको थियो हो। अनि एकचोटि मैले फोन कन्ट्याक्ट उतैबाट गरेँ, गराएपछि उसले मलाई के भन्यो भने डिभोर्स they आइज भनेर मलाई बोलायो। अनि म त्यस्तै गएको 28 महिनामा म आएको थिएँ। आएर यहाँ खोजेर अनि एकचोटि मिलेर पनि बसेको थियौँ। नानी पनि सानै थियो होइन, सानो, अब बाबु पनि सानो थियो, त्यो कारणले अनि नानीहरूको भविष्य नबिगारौँ भनेर मिलेर बस्यो। अनि समाजमा हामीले एकचोटि मिलेर बस्ने भनेर अब नानीहरूको भविष्य नबिगारौँ भनेर एउटा कागज पनि गरेको छ अब माथि वडामा। त्यसरी मिलेको थियो। मिलेको त्यस्तै 15 दिनमा फेरि उसको सिम अर्को अर्को चलाउँदो रहेछ, त्यो केटालाई कल गर्दो रहेछ, त्यही केटा होइन, अनि त्यही मान्छेलाई कल गर्दो रहेछ। अनि मैले किन यसो गर्छस् भन्दाखेरि म मेरो खुसी गर्छु, मलाई नखोज पनि, मलाई यो पनि नगर भनेर चाहिँ उसले खोजी निन्दा नगर, म मेरो जिन्दगी म आफ्नो तरिकाले जिउँछु भने उसले। अनि त्यसो हो भने ल कानुनी रूपमा गएर छुट्यौँ न त भन्दा ऊ मानेन। नमानेपछि अनि मैले मेरो पनि बाहिरको टिकट आइगयो, म पनि छुट्टीमा 2 महिनाको गएको थिएँ, अनि त्यही भएर म फर्किगएँ। फर्किँदाखेरि म फर्केँ, ऊ पनि गइगयो फेरि। अनि त्यहाँदेखि मसँग कन्ट्याक्ट पनि छैन, 3 साल हुन लाग्यो, अहिलेसम्म कन्ट्याक्ट बिन पनि छ। विदेशबाट आएर एकचोटि कन्ट्याक्ट पनि गरेको छैन। ऊ विदेश गयो, विदेश गएर आएर पनि 2 साल बसेर आयो र पनि कन्ट्याक्ट छैन अहिलेसम्म।
तपाईँ खोजेको खोजै तर आजसम्म भेट्नु भएको छैन।
हजुर हजुर छैन।
छोराछोरी कतिजना छन् तपाईँको?
दुईवटा छ सर।
दुईटा। कति वर्षको हुनुहुन्छ नानीहरू?
एउटा 9 वर्षको 73 सालको हो, एउटा 76 सालको छोरा छ। 5 वर्ष भयो सर, 5-6 वर्ष।
त्यो बाबुहरू कोसँग हुनुहुन्छ अहिले?
अहिले उसले उसकै फुपूको घरमा राखेको छ।
तपाईँले भेट्नु पाउनु भएको छैन कि के छ?
भेट्न जान आउन चाहिँ पाएको छु, मैले खर्च सर्च पनि दिइरहेको छु। अनि लिन जाँदा चाहिँ उहाँहरूले दिनु भएन मलाई। उहाँहरूले भन्नुहुन्छ अब मेरो भतिजनीले यहाँ राखेर गएको छ, हामीलाई जिम्मा दिएर गएको छ, हामी लान दिँदैनौँ भन्ने कुरा गर्नुभयो। अनि नानीहरू अब पढ्दै थियो, पढाइ किन बिगार्नु, त्यहाँदेखि पढ्दैछ भनेर मैले खर्च चाहिँ पेलिरहेको छु। अब पढ्ने सर्ने खर्च, यसो कपडाहरू यताउता गर्ने खर्च चाहिँ अहिलेसम्म पेल्दैछु मैले पनि। अनि ऊ चाहिँ अहिलेसम्म कन्ट्याक्टमा नि आएको छैन सर।
अब तपाईँले आफ्नो नानीहरू त्यसरी उहाँको फुपू घरमा राख्नुपर्ने समस्या चाहिँ के थियो तपाईँहरूको? अब तपाईँको सेम अब बुबा मम्मी हुनुहुन्छ होला।
बुवा हुनुहुन्छ, मम्मी चाहिँ हुनुहुन्न, बुवा हुनुहुन्छ।
अह
बुवा यतै मरङतिरै बस्नुहुन्छ, यहाँ घडेरी पनि लिएको थियो त्यहाँ।
अनि त्यो कारणले यतै हुनुहुन्छ बुवा। अनि दाजु भाउजू पनि माथि पहाडमै हुनुहुन्छ। जस मैले चाहिँ अहिले घर चाहिँ बनाएको छुइनँ, म पहिले चाहिँ कोठा भाडा आउँथेँ, यताउता बस्थेँ, घर चाहिँ बनाएको छुइनँ किनकि हामी अलग्गै भइसकेको छौँ पहिले नै।
ए ए ए
अनि त्यो कारणले गर्दाखेरि कोठा भाडामै बस्दैछौँ अहिले।
तपाईँको विवाहमा परिणत हुनुभन्दा अगाडि तपाईँहरूको सम्बन्ध कस्तो थियो? मतलब बोली चाली होइन हुन्छ नि मान्छेले जस्तै खाने जाँड रक्सी खाने यस्तो के के यस्तो केही थियो श्रीमतीको?
त्यस्तो केही पनि थिएन, उसले केही पनि खाँदैन थियो।
मतलब सेवन केही प्रयोग गर्नुहुन्न थियो?
त्यस्तो केही पनि थिएन सर।
तपाईँहरूको परिवारमा ठ्याक्कै दुईजनाको ठ्याक्कै खटपट चाहिँ के कुराबाट चाहिँ खटपट रह्यो तपाईँहरूको चाहिँ? केमा मनमटाप भयो तपाईँहरूको?
यो चाहिँ सर एकचोटि म बाहिरै हुँदाखेरि मेरो बुवासँग मैले कोठा भाडामा राखेको थिएँ, दुईवटा कोठा खोजेर राखेको थिएँ होइन। बुवासँग थोरै अब डिस्कस पऱ्यो के भयो होइन, बुवाले अलिअलि जाँड रक्सी खानुहुन्छ होइन, बुढाबुढी मान्छे अब खाइहाल्नुहुन्छ होइन, केही नराम्रो शब्द भन्नुभयो होला। न्यु चाहिँ त्यही हो सर, त्यही अब बुवासँग अलिअलि झगडा भएछ। अनि मलाई कल गरेको थियो, मैले बुवालाई म रुममा बस्न दिँदिनँ भन्यो। अनि ठिक छ, अब रुममा बुवालाई पनि मैले कल गरेँ, किन यसो गर्यो भन्दाखेरि मैले अलिअलि खाएर आएको थिएँ, मैले के भनेको नि बुहारी रिसाएको छ, मलाई रुममा नबस भनेर भन्यो बुहारीले भनेपछि। अनि बुवालाई होइन त्यसरी कहाँ हुन्छ, त्यसले त भनिहाल्छ नि भनेर बुवालाई भन्दा होइन म ठिक छ बुहारीहरू बसोस्, म अन्त्य बस्छु, बुहारीहरू चाहिँ बसोस् न त, त्यसो नगर, तेरो घर व्यवहार बिग्रिन्छ, मेरो कारणले गर्दा नबिग्रियोस् भन्ने कुरा गर्नुभयो बुवाले पनि। अनि त्यो गरेपछि ल ठिक छ बुवालाई नबोला, बस्न त राम्रोसँग बस मैले भने। त्यसरी भन्दा ल भन्यो उसले। तर पछि चाहिँ ऊ त्यसरी हिँडेपछि चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ तेरो बाउले गर्दा गएको भन्ने कुरा गर्यो उसले। अझै अझै उसले त्यो भन्छ।
ए अँ, बाउमाथि खन्यो।
अनि त्यो भनेपछि अब बुवालाई त त्यसरी झगडा भएदेखि त रुममै आएको छैन नि बाउ होइन, कसरी त्यस्तो भयो त भन्ने चाहिँ मैले सोद्धाखेरि भन्दैन फेरि उसले, त्यो बुवाकै निउमा भन्छ ऊ चाहिँ, खास त्यही हो निउ चाहिँ।
त्यसमा तपाईँले कुटपिट पनि गर्नुहुन्थ्यो कि
नै त्यस्तो केही पनि छैन सर,
कुनै बेला त्यस्तो कुटपिट भएको?
छैन छैन त्यस्तो।
त्यही बाबाले कराएको भरमा चाहिँ उहाँले घर छोडेर जानुभयो।
त्यही हो, त्यही हो।
पहिलोचोटि हराउँदाखेरि चाहिँ कति दिन, कति महिना, कति हप्ता पछाडि चाहिँ तपाईँहरूले भेट्नुभएको थियो
त्यति बेला लगभग हराएको मैले 21 दिन हुँदाखेरि थाहा पाएको थिएँ।
श्रीमती हरायो भनेर?
हजुर, 21 दिन हुँदाखेरि ऊ रुममै मैले कल गर्दा के भयो भनेदेखि उसको फोन थियो पहिले, मेरो फोन ठुलो फोन उसको थियो।
ए अँ,
अनि उसले चाहिँ मलाई के भन्यो, मेरो ठुलो फोन बिग्रियो, बिग्रिनको कारणले मैले सानो फोन किनेको छु भन्यो। अब म त अलिक सिधै छु होइन, अब फेसबुकको आफ्नो आइडी त बनाउन आउँदैन होइन, कताबाट त्यो खोज्ने होइन, छ मेरो छ, तर अरूलाई नै बनाउन लाउँछु, मलाई आउँदैन कि, अब पढेको पनि छैन।
फेसबुक आइडी समेत छैन अहिले? ए ए ए अँ,
अनि त्यो कारणले म त्यति खोजिने त नि गर्दिनँ थिएँ, फोन पनि त्यति चलाउँदैन। अनि त्यो कारणले ठिक छ त तेरो फोन बिग्रियो भने अब सादा सेट किनेर चला, म अलि पछाडि पठाइदिन्छु भने म बाहिरै थिएँ। त्यसो भन्दाखेरि यता फोन रहेछ उसको, तर मलाई चाहिँ नम्बरमा कुरा गराउने। त्यत्रो दिन हराएको, त्यत्रो 21 दिन हुँदा नि मैले थाहा नपाएको सर। नानीहरूलाई सोद्धा नि रुममै छु भन्ने, उसलाई सोद्धा नि रुममै छु भन्ने। अब बुवा त हुनुहुन्न थियो, झगडा गरिहाल्नु भयो, झगडा गरेर उसलाई बुवालाई त निकालिहालेको थियो। अनि त्यो कारणले 21 दिन पछाडि मैले स्कुलबाट थाहा पाएँ कि, यहाँ डाँगीमै राखेको थिएँ मैले, घरहरू पनि त्यहाँ थोरै थियो। अनि त्यहाँ स्कुलमा चाहिँ नानीहरू कता छ अब सर मिसले खोजी गर्नुभएछ, एक एक महिना अब 21 दिनसम्म नआउँदा त खोजी गरिहाल्नुभयो, बोर्डिङमा लगाएको थियो होइन। अनि बुवाले मलाई कल गर्नुभयो, बुहारी आमाको मुख हेर्न गएको बेला गएको अहिलेसम्म आएको छैन भन्नुभयो। अनि त्यो कारणले चाहिँ मैले कन्ट्याक्ट गर्दा चाहिँ म रुममै छु भन्नु उसले। अनि रुममा छैन सर त भन्दाखेरि उसले म जहाँ हुँ जे हुँ त किन खोजी निन्दा गर्छस्, यी त नेपाल आइज मलाई डिभोर्स they. उसको चाहिँ त्यही थियो क्या, पहिले हराउँदा चाहिँ त्यसो भन्थ्यो।
सिधै त भन्थ्यो,
उसको बोल्ने नै त्यही हो, तै हो होइन, त्यो होइन, जस्ट त्यहाँदेखि चाहिँ तँ भन्छ अहिले, अब त्यतिखेर चाहिँ तै भन्थ्यो, पछि आएर पनि त्यही, पछि आएर मिलेर बस्दा पनि त्यही हो, उसको बोल्ने नै तै हो।
ल पर्दा पनि त भन्ने नै शब्द थियो, तमै रह्यो।
त मेरो
त्यस पछाडि दिवस डे भन्ने भयो। अनि त त्यस पछाडि तपाईँ नेपाल आउनुभयो।
हजुर। नेपाल आएँ, नेपाल आएर उसलाई त हामीले अब त्यस्तो खोजेन, कल गऱ्यौँ होइन।
त्यतिखेर उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? अँ
कल गरेपछि यतै तल छु भन्ने कुरा गर्यो उसले, इटरीतिर छु भन्ने कुरा गर्यो, म भोलि आउँछु भन्यो।
अँ,
आयो उता माइतैमा आयो, माइतैमा भेट, अनि माथि राजारानीमै भेट भयो, उसलाई पनि त्यहाँ बोलायौँ, त्यहीँबाट भेट भएर अनि वडामा गएर अनि मिलेर अब यस्तो नगरौँ भनेर मिलेको थियौँ।
बाचा खानुभयो फेरि?
हजुर,
त्यस पछाडि बाचा तोड्यो, कति दिन पछाडि तोड्यो भन्नुभयो?
15-16 दिन त्यस्तै मात्रै रह्यो।
मै तोड्यो।
हजुर हजुर, 2 महिनाको छुट्टी आएको थिएँ।
तपाईँ छुट्टी आउनुभएको थियो त्यतिखेर, तपाईँ त्यस पछाडि फर्किहाल्नुभयो।
हजुर, म फर्किहालेँ, मेरो टिकट आयो, म फर्केँ।
त्यसको बिचमा तपाईँहरूको सम्पर्क छैन।
अहिलेसम्म भएको छैन सर, छैन।
अब यतिखेर जिउँदो छ या मरण छ खोजिराख्नु भएको छ।
खोजिरहेको छु सर।
श्रीमतीको यति धेरै माया लाग्छ, लभ गरेको हो नि त होइन?
हजुर सर, हजुर।
अब श्रीमतीले के भन्नुहुन्छ? पहिले पनि त अब माया गरेर त तपाईँले स्वीकार गर्नुभएको थियो रहेछ, राख्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर।
यदि यो भिडियो तपाईँको श्रीमतीले हेर्दैछ भने तपाईँ के भन्नुहुन्छ?
म त के भन्नु अब उसलाई, अब मैले चाहिँ अब आइज होइन, आओस् होइन, ऊ पनि आओस् होइन, आओसै भन्छु। ऊ आओस् अनि आएर अब एकचोटि राम्रैसँग केमा चित्त बुझाएको छैन।
केहीमा चित्त बुझेको छैन होइन, बसेर बस गरौँ भन्ने नै हो तपाईँको।
हजुर हजुर त्यही हो, त्यो बसेरै कुरा गरौँ होइन, केमा चित्त बुझेन उसलाई। अब मैले खर्च सर्च पो दिएको थिइनँ कि होइन, विदेशमा हुँदा अब खर्च पनि मैले लगाइदिइरहने थिएँ होइन, खर्चमा त्यस्तो नि गरेको थिइनँ। अब उसलाई केमा चित्त बुझाएको छैन, एकचोटि बसेरै बरु भागी हिँड्नुभन्दा त बरु बसेरै।
बा तपाईँको श्रीमती तपाईँसँगै बस्नु खोजेको थियो कि?
खै सर त्यो त अब
विदेश नगऊ, सँगै बसौँ, सँगै खाउँ होइन, मरौँ, यस्तो हुन्छ नि त प्रेम गरेको जोडी त लगभग लगभग होइन।
हजुर खै सर अब त्यस्तो चाहिँ अब खै थाहा भएन मलाई चाहिँ होइन, अब भनेन पनि उसले, अब भने अब सायद जाँदिनँ पनि थियो होला अब।
लगभग लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ होइन।
हजुर
तपाईँको श्रीमती यसरी हराइरहँदाखेरि तपाईँको ससुरालीहरूलाई तपाईँको कुङ्बा सासु आमाहरू होला होइन, जेठा दाजुहरू होला होइन, सालीहरू होला, यो कुरा उहाँले सेयर गर्नुभयो?
हजुर हजुर हजुर। उहाँहरूलाई मैले सबै भनेको, उहाँहरूले चाहिँ विश्वासै गर्नुहुन्न, होइन भन्नुहुन्छ, हराएको छैन भन्नु।
हराएको छैन भन्नुहुन्छ, तर छ कहाँ भन्दा के भन्नुहुन्छ?
छ आउँछ घर आउँछ, अब बाजे बिरामी भएर गएछ भन्ने त्यस्तै गर्नुहुन्छ।
त्यसरी नै टाढिरहेछ
बाजेलाई प्रेसरले हानेको छ, उता विराटनगर छ, कता कहिले कता छ, त्यस्तै भन्नुहुन्छ।
हस्, तर फोन लाग्दैन। उहाँको टिकटक आइडीहरू, फेसबुक आइडीहरू चलेको थाहा छ के यस्तो यता उता?
मलाई चाहिँ सबैमा ब्लक गरेको छ। मैले एउटा आइडीबाट चाहिँ हेर्छु, उसको टिकटकमा चाहिँ छ,
ए एक्टिभ छ टिकटक चाहिँ?
टिकटक चाहिँ छ, फेसबुक आइडी त्यस्तो चाहिँ केही छैन।
हामी अन्त्यतिर आइसकेको छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा
अब पहिले पनि त अब गाउँमा वार्ड अध्यक्ष प्रतिनिधिहरू न्यायपालिकाबाट सबै न्यायबाट होइन, कानुन अनुसारै तपाईँहरूले फेरि पनि दोहोरो बाँधिनु भएको रहेछ।
हजुर हजुर
तपाईँको त दोस्रो बिहे एउटै श्रीमतीलाई दोस्रो बिहे गर्नुभएको रहेछ होइन।
हजुर हजुर
अब ठ्याक्कै अब यतिखेर पनि फेरि खोजिराख्नु भएको छ, अब फेरि भेट्नु हो भने तपाईँ राख्नु भने तेस्रो बिहे हुन्छ एउटै श्रीमतीलाई।
हजुर। होइन सर, अब चाहिँ एकचोटि चान्स दिइसक्यो होइन, अब चाहिँ
अब भेटेर बसेर यथार्थ कुरा के हो मजाले कुरा गर्ने नै पक्षमा हुनुहुन्छ है।
हजुर हजुर त्यही हो सर। हजुर हस् हजुर।
हस्।